हाम्रो यो सुरु भएको त 2 वर्ष भयो होइन, 2.5 वर्षको प्रोजेक्ट हो। बिचमा कोभिडले सबैतिर ग्याजेमाजे गर्दाखेरि हामी पनि त्यसको अछुतो भएको छैनौँ। त्यसले गर्दाखेरि अलिकति टाइम बढेर अब यहाँ प्रोजेक्ट अरूहरू पनि बढ्ने जस्तो सम्भावना हुँदैछ। नेपाल राष्ट्र बैंकको जुन रिक्वायरमेन्ट छ नि त्यो अलिकति बढिरहेछ, स्पेसलाइजेसन यताउति गर्नको लागि, त्यो हुनाले अलिकति टाइम थपिन्छ होला सायद। न्यू क्लासिकल लुक दिनको लागि चाहिँ बुट्टाहरू, झ्याल ढोकाहरू सबै त्यही हो। कस्तो भने तपाईँको स्ट्रक्चर चाहिँ नयाँ पऱ्यो होइन, त्यो के अरे पूर्वाधार चाहिँ, तर लुकहरू चाहिँ तपाईँले पछि फिनिसिङ भइसकेपछि देख्दाखेरि पुरानै लुकमा पाउनुहुन्छ, त्यो स्टाइलले छ। अब यो हामी उभिरहेको एरिया मुनि पुरै बेसमेन्ट हो। अब पहिला तपाईँको यो बेसमेन्टको चलन हुँदैन थियो पुरानो दरबारमा। अनि यो पुरै चाहिँ तपाईँको एनआरबीको नेपाल राष्ट्र बैंकको स्टाफको पार्किङ हो। अर्को तपाईँले यता लेफ्ट साइडमा देख्नुहुन्छ, यसको पुरै बेसमेन्टमा चाहिँ तपाईँको भिजिटर पार्किङ छ है। अनि यसको माथि पनि बाइकहरू, कारहरू अलिक केही सङ्ख्यामा पार्किङहरू छ। अब यो बाटोहरू बनेर यो सबै तपाईँको अहिले देखिरहनु भएको चिजहरू यहाँ चाहिँ गार्डन बन्छ, पुरानै लुकमा नयाँ गार्डन।